हात्ती सुँडे ट्रकमा थचक्क बसेको छ, सुहाएको पनि छ। फेरि दुई चारवटा मोटरसाइकलहरू चेकिङमा राखिएको थियो। अगाडि तपाईँले देख्नु पनि भयो होला बसले कस्तो धुलो उडायो। आहा, कति सुन्दर। माथि हाम्रो दाजु फोटो खिच्दै हुनुहुन्छ। ट्रक भनौँ कस्तो सुन्दर देखिएको छ। के गरेर अहिले हामी कोटेश्वर चोकमा छौँ। आजको यात्रा हाम्रो सिन्धुलीतर्फ हो। बाटोमा देखेका राम्रा दृश्य देखाउनुको साथसाथै त्यहाँ के छ र आज सिन्धुली अवस्थित कुशेश्वर महादेवतर्फ हामी जाँदैछौँ। सँगसँगै तपाईँहरूलाई पनि लिएर जाँदैछौँ। हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, आगामी दिनको लागि सुझाव दिन नबिर्सिनु। तपाईँको घर छेउमा कुनै यस्तै ठाउँ छ भने पनि हामीलाई थाहा दिनुहोस्, हामी आउने कोसिस गर्छौँ। आहा, कति सुन्दर यी फुलहरू कस्ता राम्रा देखिएको छ। अहिले हामी छिमी चोकमा छौँ। अब बिस्तारै यात्रा अगाडि बढ्दैछ। अगाडि गणेश भाइ हुनुहुन्छ। युनिकर्नमा बिहानको करिबन 6:45 बजे हेभी ट्राफिक देखिन्छ यो ठिमी चोकमा। यो सर्लाघाटी चोक हो। अगाडि हेर्नुहोस्, यो ट्रकमा स्काइभेटर लोड भएको छ। यो हात्ती सुँडे ट्रकमा थचक्क बसेको छ, सुहाएको पनि छ। फेरि आजको यात्रा हाम्रो कुशेश्वरतर्फ हामी जाँदैछौँ। अघि नै पनि भने हामी तिनजना जाँदैछौँ, गणेश भुसाल र आज अर्को दाजु हुनुहुन्छ प्रज्वल दाहाल। उहाँको घर त सिन्धुली नै हो। आज उहाँले आफ्नो घरतर्फ लिएर जाँदै हुनुहुन्छ। सायद यहाँ चेकिङ, तर हामी चाहिँ चेकिङमा परेनौँ। दुई चारवटा मोटरसाइकलहरू चेकिङमा राखिएको थियो, हामी चाहिँ चेकिङमा परेनौँ। अब सूर्यविनायक चोक आइपुग्यो। यहाँसँग स्पिड लिमिट 50 मात्र थियो। 50 भन्दा माथि गए ट्राफिक दाईहरूले चिट काट्नुहुन्थ्यो। अब यहाँबाट स्पिड लिमिट छैन, तर बाटो चाहिँ राम्रो छैन। सूर्य विनायकमा हामी एटिएमबाट पैसा झिक्दैछौँ। बाटो खर्चको लागि हो। हाम्रो दाजुले आज क्यासको अभावमा बिहानै एटिएम प्रयोग गर्दै हुनुहुन्छ। विनायकबाट धुलीखेलसम्म निर्माणको कार्य भइरहेको छ। जताततै अस्तव्यस्त सडकमा धुलो उडेको छ। अगाडि तपाईँले देख्नु पनि भयो होला बसले कस्तो धुलो उडायो। अगाडि केही देखिँदैन। यताका सुन्दर दृश्य पोल्युसनको कारणले गरेर त्यति राम्रो देखेन होला। कस्तो पोल्युसन, यो बाटो निर्माणको कार्य कहिले सिद्धिन्छ थाहा छैन।
यहाँका स्थानीय व्यक्तिहरू कसरी बस्छन् होला यो धुवामा। अहिले हामी साँगा भन्ज्याङमा छौँ। यहाँ पनि यही बाटोबाट आशापुरेश्वरतर्फ गइन्छ। आजको यात्रा हाम्रो धुलिखेल सिन्धुलीतर्फको हो। अहिले हामी बनेपा आइपुगेका छौँ। साथी भन्दै हुनुहुन्छ बर्खामा डुब्ने ठाउँ कुन हो भनेर यहाँबाट सुरु भयो। बर्खामा अत्याधिक रूपमा पानी परिसकेपछि लाग्छ यो बनेपा सहर एउटा नदीको रूपमा परिणत हुन्छ। खोला हेर्दाखेरि सानो छ। अहिले हामी बनेपाभित्र प्रवेश गरिसकेका छौँ। हेर्नुहोस्, बिहानको करिबन 7:30 बजेको छ। यस्तो देखिन्छ बनेपा, तुवालै तुवालो। यो पोल्युसनले गर्दा बरु काठमाडौँमा त यति पोल्युसन थिएन, यहाँ त धेरै नै पोल्युसन देखियो। बनेपा चोक अब देब्रेतर्फ गए चण्डेश्वरी, दाहिनेतर्फ गए पनौतीतर्फ पुगिन्छ। अब हामी धुलिखेलतर्फ बढ्दैछौँ अगाडि। अब अगाडिको देखिएको चोकबाट दाहिनेतर्फ काठमाडौँ युनिभर्सिटीतर्फ गइन्छ। यसै बाटोबाट युनिभर्सिटीतिर गइन्छ। अब हामी धुलिखेल आइपुग्यौँ, करिबन धुलिखेल आइपुग्यौँ। अब धुलिखेल चोकबाट दाहिनेतर्फ हुँदै बिपी राजमार्ग समाउँछौँ। त्यही बिपी राजमार्ग अन्तर्गत नवबुद्ध कुशेश्वरतर्फ हामी जाँदैछौँ। अब हामी सिन्धुलीतर्फ जाँदैछौँ। हेर्नु, नेपालको झन्डाले हामीलाई बिपी राजमार्गमा स्वागत गरेको छ, राखिएको छ, सुन्दर देखियो। यसै बाटोबाट पूर्वतर्फ जाने माइक्रोबस, साना गाडीहरू यसै मार्ग प्रयोग गरेर जानुहुन्छ। अगाडि देखिएको छ माइक्रोबस, यो पूर्वतर्फ जाँदैछ। सूर्यविनायकबाट धुलिखेलसम्म यात्राको क्रममा लाग्छ कतै दुर्गम क्षेत्र गएको, अस्ति हेलम्बुतर्फ गएको भान भएको थियो। बरु हेलम्बुमा त कच्ची बाटो त्यति धुलो उडेको थिएन, यहाँ त कति धुलो उडेको। कस्तो सुन्दर कलरको माइक्रोबस। अघि नै भन्दै थिएँ, हेलम्बुतर्फ जाँदा बाटो त मेलम्ची बाढी आएर पूर्ण रूपमा बिगारे पनि यस्तो असजिलो भएको थिएन, छाती दुखेको थिएन। बनेपाबाट धुलिखेल आउँदा त्यति असजिलोको भान भएको छ। अब हामी हाम्रो यात्रा अगाडि बढ्दैछ। बिपी राजमार्ग कस्तो सुन्दर बनाइएको छ, यो जापान सरकारले बनाइदिएको हो। तर टर्निङ बढी छ, कति काट्नु, जिउ बटार्दा बटार्दा, हात बटार्दा बटार्दा थाकि नै सक्यो। यहाँ माइल स्टोनमा लेखिएको छ भकुण्डे बेसी 14 किलोमिटर। सुन्दर बाटो छ। हामी यतै बसेर चिया खाने कि के गर्ने? चिया खानको लागि हल्का विश्राम लिएका छौँ। तीनजना दाजुभाइ बसेर चिया र नास्ता खाँदैछौँ। दाजु, नास्ता कस्तो छ?
एकदम एवान छ। हामीले एकदम हाइजेनिक र शुद्ध एकदम शाकाहारी खाएर एकदम हामी स्वस्थ हुन खोज्दैछौँ।
गणेशजी,
हजुर। ल, आज हामी चाहिँ यो बिपी राजमार्गको छेउमा बसेर चिया नास्ता खाँदैछौँ। बिहानको 8:30 बजिसकेको छ है। तर यहाँ नास्ता चाहिँ फ्रेस छ। तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने यतातिर नास्ता खान सक्नुहुन्छ। राम्रो छ, घरकै जस्तो छ खाना चाहिँ।
आजको यात्रा कुशेश्वर छ। अघि नै पनि मैले भने बिपी हाइवेबाट, बिपी राजमार्गबाट कुशेश्वरतर्फ जाँदैछौँ। कुशेश्वर दुम्जा अवस्थित रोसी खोलाको तीरमा रहेको शिवलिङ्ग महादेवको मन्दिरतर्फ आज तपाईँहरूलाई लिएर जाँदैछौँ कुशेश्वर महादेवतर्फ। अब बिस्तारी यात्रा सुरु गरौँ। हामी करिबन काभ्रे भन्ज्याङ आइपुगिसकेका छौँ। यसै भन्ज्याङबाट दाहिनेतर्फ नवबुद्ध गइन्छ, सिधा गए सिन्धुली बर्दिवासतर्फ गइन्छ। ल हेर्नुहोस्, यो काभ्रे भन्ज्याङ हो।
कता हो नौबुद्ध?
उयो बाटो नवबुद्ध।
यो देखाउनु पर्ने हो तपाईँ।
के के देखाउँदै?
लाइसेन्स बिल हजुर।
प्रिन्ट हुन चाहिँ अब 1-1.5 वर्ष लाग्न है।
बिल।
ब्लु बुक म दिन्छु। यो उसको रसिद छ
अझै आएन तपाईँको?
कहाँ दाइ? यो ब्यागमा छ दाइ।
अहिले त चाँडै आउँदो रहेछ पहिला भन्दा।
के दुईचोटि गइसकेँ,
कहाँ आउँछ? 22को दिँदैछ, 23को बाँकी नै
कोही कोहीको म त अलि चाँडै
22को चाहिँ दिन लागेको छ।
अन्त सिधै जान्छ होला नि।
अब सिधै यसै बाटोबाट नवबुद्धतर्फ गइन्छ। हामी सिधा बाटोबाट सिन्धुलीतर्फ जाँदैछौँ। धेरै पछि चेकिङमा परियो। लाइसेन्स बिबुक देखाएर हामी अगाडितर्फ बढ्दैछौँ। गणेश भाइ के भन्न बस्नुभयो? के भयो?
केही भएको छैन हँ?
नल्याएको भए के हुन्थ्यो बिबुक?
नगएको भए त त्यहीँ राख्दो रहेछ। मलाई थाहा थिएन यता यस्तो छ भन्ने।
आज हाम्रो गणेशजीले लाइसेन्स बिबुक ल्याउन बिर्सिनु भएको थियो। नुकुन्थनीमा उहाँले सम्झिनुभयो, फेरि घर गएर लाइसेन्स बिबुक लिएर आउनुभयो र त्यसको पनि प्रयोग भयो। हेर्नुहोस् बाटा कति सुन्दर छन्। जङ्गलको बिचमा सानो दुई लेनको बाटो। यो बाटोको मा पहिलो चोटि आउँदाखेरिको अनुभव अचम्मको थियो मेरो।
जति काटे पनि काट्या काटै, हरेक 50 मिटरमा टर्निङ आउँछ। सुरुमा त रमाइलो भएको थियो, पछि त दिक्क आयो, कति काट्नु। बिपी राजमार्गको यात्रा गर्दा गर्दै हामी भकुण्डे बेसीमा आइपुगिसकेका छौँ। हेर्नुहोस्, भकुण्डे बेसी यस्तो छ। अघि न चिसोको भान भएको थियो, अहिले न्यानोको भान भएको छ। अब नेपालथोक 32 किलोमिटर भनेर माइल स्टोनमा लेखेको मैले देखेँ। अगाडि गणेशजी हुनुहुन्थ्यो, उहाँलाई मैले ओभरटेक गरेँ। अब भकुण्डे बेसीको बजार हो, हेर्नुहोस् यो बजार क्षेत्र यस्तो देखिन्छ, सुन्दर छ। यहाँ भर्खर मैले माइल स्टोनमा देखेँ मगरटार 13 किलोमिटर भनेर लेखिएको छ। अगाडिको बाटो, अगाडिको गाडी यो पूर्वतर्फ जाने हो, कटारीतर्फ जाँदैछ। यो पूर्वका अधिकांश साना गाडीहरू यसै मार्ग प्रयोग गर्छन्। यो छोटो र बाटो पनि राम्रो छ। अझ अगाडिबाट त ट्याम कार्ड पनि सुरु हुन्छ, त्यो भएर पनि यो बाटो यात्राको लागि सुरक्षित मानिएको छ। आहा, कति सुन्दर। अहिले हामी कटुन्जेमा प्रवेश गरिसकेका छौँ। प्रहरी चौकी कटुन्जे बेसी भनेर लेखिएको बोर्ड देख्यौँ। अहिले हामी कटुन्जे, तपाईँ नझुक्किने नि, भक्तपुर कटुन्जे होइन नि, यो काभ्रे कटुन्जे हो। अहिले हामी रोसी पुल क्रस गर्दैछौँ। हेर्नुहोस्, मकै पाक्नलाई ठिक्क भएछ। काठमाडौँमा त रोप्ने बेला पनि भएको छैन, पानी परेको छैन। रोसी गाउँपालिका जाने बाटो दाहिनेबाट जाने, हामी सिधै जाँदैछौँ नेपालथोकतर्फ। हेर्नुहोस्, अगाडि बुद्धको मूर्ति कस्तो राम्रो देखिएको छ। सुनौलो रङमा सज्जित यस बुद्धको मूर्ति कस्तो राम्रो देखिएको छ। हेर्नुहोस्, यस्तो बनाइएको छ। माथि हाम्रो दाजु फोटो खिच्दै हुनुहुन्छ। हो, हेर्नुहोस् कस्तो सुन्दर बनाइएको छ।
यो काभ्रे पलाञ्चोक जिल्लाको रोसी गाउँपालिका अन्तर्गत वडा नम्बर 3 रहेको यो बुद्ध भूमिमा हामी यता उत्तरमा रोसी खोला, दक्षिणमा महाभारत डाँडो र यो बिचको यो भागमा रहेको यो बुद्धको मूर्ति यहाँहरूलाई सबलाई हार्दिक स्वागत गर्दछ र यस मूर्तिमा यहाँहरूको पनि अवलोकन गर्नुहुनेछ र यहाँहरूले पनि त्यसको मजा लिनुहुनेछ भन्ने विश्वास लिएको छु।
नजिकै छ मङ्गलटार, करिबन 1.5 किलोमिटरमा मङ्गलटार आइपुग्छ। मङ्गलटार यहाँ लेखिएको छ 2 किलोमिटर भनेर। हेर्नुहोस् कस्तो सुन्दर बाटो छ। यो साइडको डिभाइडर भनौँ कि यो सेफ्टी रक भनौँ, कस्तो सुन्दर देखिएको छ। गोप्रोमा कस्तो देखियो त्यो मलाई थाहा छैन, तर बहुत सुन्दर देखिएको छ। अघि न डाँडाको छेउबाट हिँडेको, अहिले दायाँ पनि मकैबारी बायाँ पनि मकैबारी छ। कस्तो राम्रो बाटो, बिचमा सिउँदो जस्तो सिधा बाटो छ। के गर्ने, 50को स्पिड हाँक्न पाएको छैन, फेरि टर्निङ आइपुग्छ। अहिले हामी मङ्गलटारमा छौँ। यहाँ सोधौँ, अहिले हामी मङ्गलटारमा छौँ। यहाँबाट ट्याम कार्डको सुरु हुन्छ, तर हामीलाई पठाइदिनु भयो। कस्तो सुन्दर बनाइएको छ यो बिपी राजमार्ग, तर अलि सानो र धेरै टर्निङले गर्दा दिक्क लाग्छ। कति टर्निङ काट्ने, काट्दा काट्दा हातै दुख्छ। सुन्दर बाटोको कुरा गर्दा गर्दै सानो प्याज आयो धुलो उड्ने।
पुरै
माटोले गर्दा यहाँ मोटरसाइकलै कता कता नाच्यो, कता कता नाच्यो, त्यतिमा पनि पर्दैन हो। गणेशकोमा राम्रो आयो त, गणेशकोमा मजा यता भाग्या राम्रो आयो होला, खिचेको भए। यो त अस्ति आउँदाखेरि पनि यहाँ बाइपास गरेको थियो, आज पनि बाइपासै रहेछ। करिबन एक वर्ष अगाडि आउँदाखेरि पनि डाइभर्सन गरिएको थियो। म विराट एक्सपो खिचेर फर्किँदा आज पनि त्यस्तै छ। यहाँ माइल स्टोनमा लेखिएको छ 120 किलोमिटर बर्दिवास भनेर। आजको पहिलो वाटर क्रसिङ आउँदैछ, हेरौँ कतै खाड्डा खुड्डी छ कि। नहेर्नुहोस्, हामी त वाटर क्रसिङमा हिँड्दैछौँ। यो मङ्गलटार अवस्थित यस्तो देखिन्छ, हेर्नुहोस्। अगाडि यस प्रवेशद्वारबाट हामी काभ्रे भन्ज्याङलाई छोडेर सिन्धुलीतर्फ जाँदैछौँ र सिन्धुलीको कोशी गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ।
काभ्रे जिल्लालाई कोशी गाउँपालिका।
हामी नेपाल थोक प्रवेश गरिसकेका छौँ। यो गाडीहरूको लागि ट्याम कार्ड छ, त्यसैले उहाँहरू ट्याम लेखाउन रोकेर बसिरहनु भएको थियो। हामी नेपालटार आइपुगिसकेका छौँ। यो यहाँ जहिले आए पनि यो पिपरको बोट हेर्छु, कस्तो घना पिपरको बोट छ। के गर्नु ओ साथीले के गर्नुभएको? ओभर स्पिड भएर। ल हेर्नुहोस्, आजको हाम्रो गन्तव्य कुशेश्वर हामी आइपुगिसकेका छौँ। तपाईँले पनि देख्नुभयो होला, मेरो देब्रेपट्टि घना जङ्गल जस्तो छ, त्यही भित्र कुशेश्वर महादेव हुनुहुन्छ। सिन्धुली जिल्लाको दुम्जा बेसीमा छौँ र अब हामी यो मुनिको बाटो भएर कुशेश्वरतर्फ जान्छौँ। हेर्नुहोस्, यहाँ कुशेश्वर महादेवको यो प्रवेशद्वार बनाइएको छ। अब हामी प्रवेशद्वारबाट प्रवेश गरेर कुशेश्वरतर्फ जाँदैछौँ। कुशेश्वर महादेवको बारेमा मैले थाहा पाएको जति तपाईँहरूलाई भन्दै कुशेश्वर महादेव परिक्रमा गराउने कोसिस गर्छु।